नमस्कार, दिउँसो 2 बजेको गुल्मी समाचारमा साथी नवीनसँगै कुसुमको स्वागत छ।
तपाई गुल्मी समाचार एफएम ब्यान्डको 91.2 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.gulmitoday.com मार्फत संसारभरिकै साथ सुन्दै हुनुहुन्छ। खबर प्रसंग सुरु गरौँ मुख्य मुख्य समाचारका शीर्षकहरूबाट।
साउने संक्रान्ति पर्व आज देशभर मनाइँदै गुल्मीको रेसुङ्गामा एक महिनासम्म लाग्ने मेला आजबाट सुरु।
सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णयलाई लिएर माओवादीमा प्रचण्डको आलोचना, आत्मआलोचना गर्न माग।
कोरियामा 7% न्यूनतम तलब बढ्यो, नेपाली कामदारको 1,30,000 पुग्ने।
र बेल्जियमद्वारा राष्ट्रिय टिमका प्रशिक्षक बिल मोस्ट बर्खास्त।
अब समाचार विस्तारमा। साउने संक्रान्ति पर्व आज मनाइँदैछ। सौर्यमान अनुसार सूर्य दक्षिणतर्फ सरी कर्कट रेखा माथि जाने भएकाले यसको दिनलाई कर्कट संक्रान्ति पनि भन्ने गरिन्छ। कृषि प्रधान देशमा मानो खाई मोरी उब्जाउने प्रचलित कथन अनुसार असार महिनाभर गरिएको खेतीपातीका कारण थाकेका किसान हिलो मैलो पखाली घर परिवार र आफन्तका साथ रमाइलो गरी यस दिन भोज खाने गर्दछन्। बेलुका लुतो दाद आदि चर्मादि रोगबाट मुक्ति पाउन लुतो फाल्ने चलन छ। असारभर गरिने खेतीपातीका क्रममा हिलोका कारण फैलन सक्ने चर्मादि रोगबाट जोगिन लुतो फाल्ने प्रचलन स्वरूप यो पर्व मनाउन थालेको हो। पुरानो चलन अनुसार काग भलायो, कुकुर डाइनो, लुते झार, पानी सरो आदि औषधि वनस्पतिका साथै कागती, निबुवा, अम्बा, अनार, नासपति आदि फलफूल सहित कण्डारक नामक राक्षसको पूजा गरी घरको चारैतिर बलिरहेको अगिल्टो फ्याँक्ने चलन समेत रहेको छ।
यस्तै गुल्मीको ऐतिहासिक तपोभूमि रेसुङ्गामा साउनभर एक महिनासम्म लाग्ने मेला आजबाट सुरु भएको छ। गुल्मीको सदरमुकाम तमघास अग्लो शिरमा पर्ने रेसुङ्गामा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि एक महिने मेला सञ्चालन हुने गर्दछ। धार्मिक स्थल रेसुङ्गामा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि मन्दिर व्यवस्थापन समितिले एक महिनासम्म धार्मिक प्रवचनसँगै रुद्री चण्डी शिवजीको दैनिक पूजा सञ्चालन गरेको रेसुङ्गा संरक्षण समितिका अध्यक्ष सुरेश चन्द्र भूषाले जानकारी दिनुभएको छ। धार्मिक स्थल रेसुङ्गामा पूजा आजा गर्न गुल्मी लगायत छिमेकी जिल्ला अर्घाखाँची, पाल्पा, बागलुङ, प्युठान, रूपन्देही, कपिलवस्तु लगायतका विभिन्न ठाउँहरूबाट श्रद्धालु भक्तजनहरू एक महिने मेलामा धार्मिक स्थलमा आउने गर्दछन्।
सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय प्रक्रियालाई लिएर नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आलोचना भएको छ। प्रचण्डको आलोचना गर्नेमा नारायण काजी श्रेष्ठ, गिरिराज मणि पोखरेल, टोपबहादुर रायमाझी र शक्ति बस्नेत लगायत हुनुहुन्छ। पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न माओवादी केन्द्रीय कार्यालयको बैठक बसेको थियो। पूर्वाध्यक्ष नारायण काजी श्रेष्ठ प्रकाशले बैठकमा गरेपछि हेडक्वार्टर बैठक बोलाएको प्रचण्डले बैठकमा ब्रिफिङ गर्नुभएको थियो। बैठकमा श्रेष्ठले सरकारको समर्थन फिर्ता लिने निर्णयलाई गलत बनाउँदै निर्णय प्रक्रिया प्रति आपत्ति जनाउनु भएको थियो। बैठक श्रेष्ठकै जस्तो मत प्रकट गर्नेमा टोपबहादुर बस्नेत र शक्ति बस्नेत समेत रहनु भएको छ। एक नेताले बताए अनुसार श्रेष्ठले केपी ओलीलाई विदाई अनिवार्य भएको तर पार्टीले अहिले अपनाएको प्रक्रिया भने गलत भएको बताउनुभयो। दुई दलबीच सत्ता हस्तान्तरणको सहमति भएको र एमाले केही आनाकानी गरे पनि अन्तिममा त्यसमा तयार भएको भन्दै यही गठबन्धनलाई कायम राखेर प्रचण्ड प्रधानमन्त्री बन्ने श्रेष्ठले बैठकमा तर्क गर्नुभएको थियो। यो निर्णयले पार्टीलाई कमजोर बनाउने र माओवादी पार्टी घर न घाटको हुन सक्ने भन्दै प्रश्न उठेको उहाँले बताउनुभयो। पार्टी अध्यक्ष प्रचण्डले एकलौटी निर्णय गरेको भन्दै उहाँले आत्मआलोचना गर्न बैठकमा नेताहरूले माग गरेका छन्।
नेपाल आयल निगमले आफ्नो ऋण शून्यमा झारेको छ। अब आयल निगम आफ्ना कर्मचारीलाई बोनस बाँड्ने तयारी गरिरहेको छ। पछिल्लो समय तेलमा स्वचालित मूल्य प्रणाली कायम भएकाले अब आयल निगम ऋण र घाटा व्यापारबाट मुक्त भएको छ। त्यसैले अब बोनस वितरण गर्न आयल निगम आपूर्ति मन्त्रालयको स्वीकृतिको प्रतीक्षामा रहेको छ। तर आयल निगमले बोनस बाँड्नुभन्दा नाफालाई चुक्त पुँजीमा रूपान्तरण गर्नुपर्ने सुझावहरू आइरहेका छन्। नयाँ नियम अनुसार आयल निगमलाई अब तत्कालै झण्डै 12 अर्ब रुपैयाँ चुक्ता पुँजी बनाउनु पर्ने दबाव रहेको छ। निगमको चुक्ता पुँजी अहिले पुँजी 9 करोड 67 लाख रुपैयाँ मात्रै छ। वर्षमा 1 खर्ब बढीको आर्थिक कारोबार गरेर 15 अर्ब बढी कमाउने कम्पनीको चुक्ता पुँजी 10 करोड पनि नहुनु लाजमर्दो हुन सक्छ। तर चुक्ता पुँजी बढाउन निगमले ध्यान दिएको छैन। तर आयल निगमका अधिकारीहरू बोनस नियमअनुसार पाउनुपर्ने भन्दै राजनीतिक लबिङमा पनि लागेका छन्।
वीरगञ्ज पथलैया सडक खण्ड अन्तर्गत बाराको जेतपुरमा गैराती बसको ठक्करबाट एकजना साइकल यात्रीको ज्यान गएको छ। गढीमाई नगरपालिका 7 का 45 वर्षका नागेन्द्र राई थारूको बसको ठक्करबाट ज्यान गएको प्रहरीले जनाएको छ। वीरगञ्जबाट काठमाडौँका लागि छुटेको ना 6 ख 1535 नम्बरको बसले गढीमाई नगरपालिका 9 जितपुर स्थित गढीमाई मन्दिर नजिकै ठक्कर दिँदा थारूको घटनास्थलमै ज्यान गएको हो। ठक्कर दिने बस र चालक इलाका प्रहरी कार्यालय सिमराको नियन्त्रणमा रहेको प्रहरी निरीक्षक गोविन्द कार्कीले जानकारी दिनुभयो।
गुल्मी समाचारमा अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। रोजगारका अनुमति प्रणाली EPS मार्फत कोरिया पुगेका विदेशी कामदारको न्यूनतम तलब वृद्धि हुने भएको छ। सन् 2017 देखि लागू हुने गरी कोरियामा EPS प्रणालीबाट गरिएका कामदारको न्यूनतम तलब 1,30,000 रुपैयाँ तय गरिएको हो। कोरियाको श्रम मन्त्रालय अन्तर्गतको पारिश्रमिक निर्धारण परिषदले EPS कामदारको तलबमा 7% वृद्धि गर्ने निर्णय गरेको छ। अब यही प्रणाली मार्फत भाषा परीक्षा पास गरेर गएका नेपालीहरूको पनि न्यूनतम तलबमा वृद्धि हुने कोरिया होल्डर.कमले जनाएको छ। अहिलेको घण्टाको 6030 वन पाउँदै आएका कामदारले अब प्रति घण्टा 6470 वन अर्थात् करिब 600 रुपैयाँ पाउनेछन्। नयाँ तलब लागू भएपछि 2 महिनाको 209 घण्टा काम गर्ने कामदारको न्यूनतम तलब 13,52,000 अवन अर्थात् 1,30,000 रुपैयाँसम्म हात पार्नेछन्। पारिश्रमिक निर्धारण समितिमै ज्याला बनाउने नबढाउने विषयमा मत बुझेपछि भोटिङ गरिएको थियो।
टर्कीको इस्तानबुलमा बोस्फोरस पुल कब्जामा लिएका सैनिकको टुकडीले आत्मसमर्पण गरेका छन्। उनीहरू सेनाको उक्त समूहमा थिए जसले मुलुकमा सैन्य कुको प्रयास भएको थियो। टर्कीको सरकारी टिभीले देखाएको फुटेजमा फौजी पोसाक लगाएका उनीहरू हात टाउको राखेका हिँडिरहेका थिए। सरकारी समाचार एजेन्सीका अनुसार 50 सैनिक जवानलाई गिरफ्तार गरिएको छ। सत्ता हटाउने प्रयासका बीच राजधानी अंकारामा रातभर भएको झडपमा कम्तीमा 60 को मृत्यु भएको छ।
र बेल्जियमले राष्ट्रिय टिमका प्रशिक्षक मार्क विलमोट्सलाई बर्खास्त गरेको छ। बेल्जियम फ्रान्समा भएको युरोकप फुटबलमा वेल्ससँग 3-1 पराजित भएर क्वार्टर फाइनलबाटै घर फर्केको थियो। वेल्ससँग पराजित भएको 2 हप्तापछि रोयल बेल्जियम फुटबल एसोसिएसन RBF प्रशिक्षक विलमोट्सलाई बर्खास्त गरेको हो। युरोकपका लागि तय गरिएको लक्ष्य पूरा नभएकाले विलमोट्सलाई हटाइएको बेल्जियम FA का अध्यक्ष फ्रान्स डी किसमाकरले बताउनु भएको छ।
तपाई गुल्मी समाचार FM ब्यान्डको 91.2 मेगा हर्ज र इन्टरनेट अनलाइनको www.gulmitoday.com मार्फत संसारभरिकै साथ सुन्दै हुनुहुन्छ। हामी खबरको अन्त्यतर्फ छौं। बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
साउने संक्रान्ति पर्व आज मनाइँदै गुल्मीको रेसुङ्गामा एक महिनासम्म लाग्ने मेला आजबाट सुरु।
सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णयलाई लिएर माओवादी केन्द्रमा प्रचण्डको आलोचना, आत्मआलोचना गर्न माग।
कोरियामा 7%ले बढ्यो न्यूनतम तलब, नेपाली कामदारको 1,30,000 पुग्ने।
र बेल्जियमद्वारा राष्ट्रिय टिमका प्रशिक्षक बिल मोस्ट बर्खास्त।
हवस् त यिनै प्रसङ्गसँगै दिउँसो 2 बजेको गुल्मी समाचार अहिलेलाई यति नै। साँझको गुल्मी समाचारमा उपस्थित हुने गरी समाचार कक्षका हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।